अभी सुना था ना ये रास्ता बहुत खराब है इधर। अच्छा हाँ, ये जाना पड़ेगा।
एक खराब है, उसमें चले।
Thank you sir जी। हेर्नु कस्तो मजा देखेको। यो हिलोवाला बाटो चाहिँ पट्टै मन पर्दैन हौ। बाइक मैला जिउ। पास छोड्नुहोस् सर, क्या डरलाग्दो छ यो जग्गा। हुन्छ, मजाले घुमेर आउनुहोस् है, भोलि यो बाटो भेट्छ होला हामी माथितिर झर्दाखेरि। हजुर, पानी पऱ्यो भने यहाँ त केही पनि हुँदैन तपाईँहरूलाई। यो बाटै अप्ठ्यारोमा आर्मीको के आयो, यो एम्बुलेन्स रहेछ।
यो ढुङ्गालाई चाहिँ अब काटेर बनाएको बाटो छ गाइस।
डिक्चु बाटो जानु भनेर है, हामी अब डिक्चु पुगेर एकछिनै बाटो कटिहाल्छ त, हिलो त अब।
Safe ride, safe ride.
दाजु र भाउजूले यहाँ बस्नुपर्छ भनेको गइहाल्नु भयो उनीहरू है। हर्न नआउँदा लाउँदा पनि गइहाल्यो। सो म एकछिन बसेको छु है, एकदम चाक दुख्यो है। ब्यागै हेर्नु न, मैले ब्याग कत्रो बोकेको छु लु। गाइस है, हामी यो बाटो बस बबाल बबाल बाटो गाइस। टर्निङ काट्यो यतिकै उकालो ओह्रालो भए त काटिदिन्छ होला कि, उकालो काट्नु सक्दैन नि। कस्तो मजाले फुल फुलेको हेर्नु न यहाँ भित्तातिर हेर्नु फुल गाइस। मेरो तपाईँहरूलाई पासेसको विषयमा केही जानकारीहरू, केही तपाईँलाई पासेसहरू काट्नु पऱ्यो भने you can contact with Sapna Travels है। म यहाँ गौरव भाइको नम्बर दिन्छु, उसलाई कल गर्नु होला, तपाईँले पासेसहरू सबै तपाईँले। गाइस फुल हेर्नु न, अब यस्तै फुलहरू माथि युमथाङमा देख्न पाइन्छ है। अहिले फुलको सिजन छ है, फुलै फुल, भित्ताभरि पनि फुलै फुल। इनोभा क्रिस्टा है, SK01 Z number है, 1234 नम्बर चाहिँ।
देउरालीको चिसो चिसो हावाले मोरी तिमीलाई आँखाको साराले।
ल त गाइस है, गुड मर्निङ सबैजनालाई फ्रम रोराथाङ है। अनि मेरो राजा कोल्ड स्टार्ट हुँदैछ है, हाम्रो बिहानै 6:30 भएको अवस्था। सो मेरो लगेजहरू यहाँ यत्रो ब्याग छ गाइस, आज साह्रै गरम छ है। सो आजदेखि चाहिँ नर्थ सिक्किमको सिरिज आउनु छ है, युमथाङ भ्याली साइडको। 2 महिना बादमा फेरि नर्थ सिक्किम जाँदैछ है। तपाईँलाई मोटर भ्लगमा मजाले भन्छु होला होइन।
ल त गाइस है, रोराथाङलाई पनि है 2-3 दिनको लागि, 2-3 होइन 1-2 दिनको लागि टाटा बाई बाई है। लाग्यो है म चाहिँ, दामी घाम पनि लागिरहेको छ है रोराथाङ बजार साइडतिर चाहिँ है। सो ल त गाइस है, हेलो एन्ड नमस्ते सबैजनालाई र welcome back to my नयाँ भिडियो। हजुरहरू सबजना सन्चै हुनुहुन्छ होला र मेरो भन्नुपर्दा म पनि सन्चै छु अहिलेसम्म। ल त गाइस है, सो आजदेखि फेरि है नर्थ सिक्किमको सिरिज स्टार्ट भयो, एपिसोड है। यो एपिसोड नम्बर 1, सिरिज नम्बर 1। आजको राइड चाहिँ हाम्रो रोराथाङदेखि युमथाङ, ए होइन, रोराथाङदेखि लाचुङसँग हुन्छ है। आजभन्दा 2 महिना अगाडि म लाचेन साइड गएको थिएँ है, गुरुडोङमा साइड। सो आज है 2 महिना बाद चाहिँ म लाचुङ साइड जाँदैछु है। लाचुङमा चाहिँ युमथाङ 0 पोइन्ट, कटाउ, सङ्कल्प लेक यस्तोहरू पर्नेछ है, होइन गाइस? ल इन्जोय the vlog है, इन्जोय the series है। यो सिरिजको अन्तिम अन्तिम समयसम्म पनि बसिदिनु होला, म आग्रह गर्न चाहन्छु गाइस है। अलिक छिटो जानुपर्छ गाइस, यो बाटो बनाउँछ कि अन्त पर ब्लक हुनसक्छ है त गाइस है। यो बाटो पनि पेलाइ गरेको रहेछ है, रम्फू टु रोराथाङको बाटोमा दामी। तर बर्खामा स्टार्ट गरेर अलिकति हाउडे भयो कि, तर दामी। हाम्रो यो एभरग्रिन बाटोहरू हो नि गाइस, कहिले नबनिने बाटो यसपालि फाइनल्ली पेलाइ गरिदिनु भएछ है। दामी लाग्यो, दामी। I hope यो पनि पेलाइ गरेको होस्, गर्नु त गरेको छैन रहेछ कि गाइस, गर्छन् होला। रम्फू आइपुगेको अवस्था। सो फर्स्ट अफ अल चाहिँ हामीले फ्युल अप गर्नुपर्ने हुनेछ है। यहाँतिर पनि है पुरा एआई क्यामेराहरू लगाएको छ, बी केयरफुल गाइस। माखा आइपुग्न आँटेको अवस्था। अनि सिङथाङमा चाहिँ मेरो खासमा चाहिँ काम के थियो भने एउटा डकुमेन्ट चाहिँ जेरोक्स गर्नुपर्ने काम थियो। सिङतामको जेरोक्स पोइन्टहरू खुल्लै छैन रहेछ गाइस है। अनि मैले जेरोक्स गरिनँ, अब बाटोमै गर्नु पर्ला है जेरोक्स। खा है बाटो अलिक हिलो हिलो, दुइटा गाडीले पास नदिएर भन्नु पनि मिलेन होला, फेरि धुलो साह्रो उडायो दुइटा गाडीले अघि पर त। अनि अघि रोराथाङमा त घाम लाग्नु होइन, घाम पनि लागिरहेको थियो, यहाँ त छैन त। अन्त आकाशमा पानी पर्ला जस्तो भयो त है। I hope पानी चाहिँ नपरोस् है, I hope होइन, I pray होइन, पानी चाहिँ नपरिदियोस् है। यो इस्ट हो, यो पारी साउथ हो है, अब यहाँदेखि उता नर्थ हो। तिनवटा डिस्ट्रिक्टको जक्सन हो यो माखा चाहिँ, तिनवटा डिस्ट्रिक्टको जक्सन हो। ओ गाइस है, माखा आइपुगेको अवस्था। हामी तपाईँलाई थाहा थियो यो जग्गा, हामी माखा चाहिँ है यो इस्ट होइन, पारी साउथ, यो अलिक उता नर्थ हो। ए मङ्गन 34 किलोमिटर, चुङथाङ 64, अनि डिक्चु 16, राङडाङ 24। साउथ उता नर्थ यता है, साउथ सिक्किम उता। हेलो साउथ सिक्किम होइन, अन्त उता इस्ट सिक्किमलाई टाटा इस्ट सिक्किम, नर्थलाई welcome to North Sikkim guys है।
देउरालीको चिसो चिसो हावाले मोरी तिमीलाई।
अनि है अहिले चाहिँ म कहाँबाट भन्दा सिङतामबाट जाँदैछु है। लास्ट टाइम दुई खेप गएँ म नर्थ सिक्किम, म सबै गान्तोकबाट गएको थिएँ है। आज सिङतामबाट हुन्छ, सिङतामबाट पनि जाँदा हुन्छ, गान्तोकबाट पनि जाँदा हुन्छ है। अलिक छिटो हामीलाई चाहिँ सिङतामबाटै छिटो हो। अनि पासेसहरू कलेक्ट गर्नुपर्छ नर्थको माथि गान्तोकबाट भनेर मात्रै अरू बेला माथिबाट गएको है। बट अहिले चाहिँ है हाम्रो पासेसहरू है सबै रङ्गलीमै हुने भएको छ होइन। अन्त मेरो तपाईँहरूलाई पासेसको विषयमा केही जानकारीहरू, केही तपाईँलाई पासेसहरू काट्नु पऱ्यो भने you can contact with Sapna Travels है। म यहाँ गौरव भाइको नम्बर दिन्छु, उसलाई कल गर्नु होला। तपाईँले पासेसहरू सबै तपाईँले बनाउन सक्नुहुन्छ है। के भयो यहाँनिर? ए बाटो बनाउँदै पो रहेछ। अबुई सो है मैले मेरो पनि है सबै गौरव भाइले गरिदिएको है। तपाईँहरू सपना ट्राभल्ससँग कन्ट्याक्ट गर्नु होला, रङ्गलीमै छ सपना ट्राभल्स। अनि अर्को कुरा, रङ्गलीमा पनि अहिले टुरिज्म अफिस पनि खोलेको छ, बुझ्नुभयो? टुरिज्म अफिस अहिले हामीलाई बेसी झमेला लिने काम छैन है। रङ्गलीमा पुलिस स्टेसन छ रहेछ, ती छ है। अनि टुरिज्म अफिस पनि ती छ, सबै त्यहीँ भइहाल्छ। अनि गाइस तपाईँहरू चाहिँ कन्ट्याक्ट गर्नु होला गौरव भाइसँग, सपना ट्राभल्ससँग है। एनी इन्क्वायरी है, any passes all over the Sikkim जाँदा पास लाग्छ है। गाडी बाइक त होइन, गाडीहरू पनि उहाँहरूले प्रोभाइड गरिदिनुहुन्छ होइन, सबै ट्राभल्स हो है। त्यही हो गाइस है। अनि हाम्रो गौरव भाइ सपना ट्राभल्सलाई धन्यवाद। लास्ट टाइम पनि है मेरो नर्थ सिक्किमको छाङ्गुको सबै हाम्रो सपना ट्राभल्सले नै गरिदिनु भएको थियो। अनि है हामी चाहिँ टुङ चेकपोस्ट निस्किनुपर्छ गाइस होइन, तपाईँ थाहै भएको चुङथाङ जानुपर्छ। अहिले चुङथाङ जाने बाटो त थुप्रो छ होइन। मलाई याद भएको चाहिँ सङ्खलमको बाटो र माथि नागा बाटो है, नागा फल्सको बाटो चाहिँ अहिले एकदम खराब छ अरे भन्दै थियो है। अन्त सबैले मलाई चाहिँ डिक्चुबाट जानु त्यहाँ राम्रो छ भन्दै थियो। सङ्कलमको बाटो पनि पुल भत्केर है पुल बनाउँदैछ अरे हो। अनि के गर्नुपर्ने हो, कन्फ्युज भयो त म त गाइस अहिले पो। गाइस है मलाई चाहिँ सुक्खावाला बाटो होस्, डरलाग्दो अफरोड होस् गाइस, डरलाग्दो अफरोड त्यो मनपर्छ कि यो हिलोवाला बाटो चाहिँ पट्टै मन पर्दैन हौ। बाइक मैला, जिउ मैला, हिलो छिटेर बाइक चिप्लेर इरी हुन्छ। र त गाइस हाम्रो यो रालामै है जेरोक्सहरू सबै भयो है। एकछिन टाइम चाहिँ लाग्यो तर भयो है। यहाँनिर रहेछ पुरा जेरोक्स पोइन्टहरू। अन्त मैले भाइलाई कल गरेर सोधेको थिएँ है, एसके जोसेफ भाइलाई, अनि एसके जोसेफ भ्लग्सलाई। अन्त हेत्तेरिका के हो यो बाटो बोलौँ भन्छु, हेत्तेरिका हिलो त। उसलाई कल गरेको थिएँ, उसले मलाई भन्दै थियो, सजेस्ट गरेको थियो कि डिक्चु बाटो जानु भनेर है। हामी अब डिक्चु पुगेर एकछिनै बाटो कटिहाल्छ त हिलो त। अब डिक्चु बजार पुगेर चाहिँ 2 किलोमिटर अगाडिदेखि चाहिँ उता पुलबाट जानुपर्छ। अहिले सबै टुरिस्ट गाडी त्यही कुद्छ अरे कि, त्यही बाटो कुद्दैछ अरे। त्यहाँबाट जानुपर्छ अरे। त्यहाँबाट गयो चाहिँ सङ्कलमको पारिपट्टि निस्किन्छ अरे। सङ्कलम हो कि सङ्कलम, मलाई प्रोनाउन्सिएसन गर्न आएन होला है, त्यहाँ निस्किन्छ अरे हो। ओह्रालो भिड है, भिडमा बाटो, बाटोमा गाडी कुदिरहेको, दुईवटा आर्मीको गाडी, दुईवटा वेगनर, एउटा बाइक। यो गान्तोकबाट आउने बाटो हो गाइस है। मान्छे आउँदो रहेछ, ए सरी सरी, त्यसो त्यहाँ हिँड्नुहुन्छ होला भनेर नि सर्दै यता सार्दिएको त उता पनि राङ 10 किलोमिटर यहाँदेखि। लास्ट टाइमको झोलुङ्गे पुल है, रेस्क्यु पुल भनौँ न यसलाई। यो चाहिँ रेस्क्यु गर्नु लागि, यो पारीको मान्छेहरूलाई रेस्क्यु गर्नु लागि चाहिँ बनाएको थियो यो पुल है। रेस्क्यु पनि गर्नु, त्यहाँदेखि सामानहरू ट्रान्सपोर्ट पनि गर्नु है। I think हामी जानुपर्ने यो ब्रिजबाट होला पारी है। सरजी चुङथाङ जाने रास्ता यही अभि चुङथाङ। ठिकै।
अभी ये रास्ते जा रहे हैं सब लोग? हाँ जी।
इसमें ज़्यादा टाइम लगेगा, इसमें कम टाइम लगेगा।
अभी सुना था ना ये रास्ता बहुत खराब है इधर। अच्छा हाँ, ये जाना पड़ेगा।
एक खराब है, उसमें चले।
Thank you sir ji. Guys है, आमामा, यहाँ पास दिनुपर्छ कि? ए पेपर पनि भयो त। ल त गाइस, welcome to Jangu है। जङ्गुबाट आउनुभयो भने चाहिँ यहाँनिर फर्स्ट पासेसहरू तपाईँले दिनुपर्दछ, ओरिजिनल पासेस स्ट्याम्प अनि डुप्लिकेट दुईवटा पासेस हुनुपर्छ है। आमामा, म त यो बाटो त हामीलाई लाचुङ पुग्नु 4 घन्टा लाग्छ भन्दैछ है। लाग्छ पनि होला, किन यो बाटो टाढो हो नि, लामो पर्छ, टाढो भन्दा पनि लामो पर्छ हामीलाई है। उताको जुन चाहिँ हामीलाई बाटो दुइटा है, सङ्कलमको बाटो पनि नजिकै हो, अझै यो नागा फल्सको बाटो झन् नजिक हो। हुन्छ, मलाई नागा फल्सबाट जानु मन थियो कि त्यो बाटोमा एडभेन्चर गर्दै, तर सबैले यहीँबाट जानु भन्नुभयो है। है त्यहाँ दुईजना बाइकर्सहरू नि, ए एकजना बाइकर्स पनि हुनुहुँदो रहेछ है, अहिले माथिको सँगै जानुपर्छ। म कहीँ गएर अलिकति चिया खाउँ भनेर नि। एकजना दा पनि आउनु भएको रहेछ है डब्लुबीको बाइकमा। ए डिक्चुबाट आउनुभयो भने यो जङ्गुमा तपाईँले पासेस देखाउनुपर्छ है। अनि सङ्कलममा गयो भने सङ्कलमकै पुलमै तपाईँले पास देखाउनुपर्छ। नागाबाट जानुभयो भने सिधै माथि टुङ चेकपोस्टसम्म त्यो पास तपाईँले दिनुपर्ने। मेरो अगाडि चाहिँ इनोभा क्रिस्टा छ है, जेट नम्बर। अह, ए बाटै अप्ठ्यारोमा आर्मीको के आयो यो एम्बुलेन्स रहेछ। इनोभा क्रिस्टा है, SK01 jet number है, 1234 नम्बर चाहिँ। कस्तो मजाको यो है, नम्बर खतरा लाउनु भएको छ है, 1234। आइस है, घाम लागेको अवस्था अनि एकदम गरम भइरहेको अवस्था है। सो यो सामदोङ भन्ने यहाँनिर चाहिँ, यहाँनिर ब्रिजमा चाहिँ चिया खाएँ मैले होइन। अनि जुन चाहिँ अघि मैले डब्लुबीको बाइक रहेछ भनेर भन्थेँ नि, उहाँहरू पनि आउनु भएको थियो है। उहाँ चाहिँ दाजु भाउजूहरू हुनुहुँदो रहेछ, उहाँहरू हुनुहुन्छ है, त्यो हुनुहुँदो रहेछ दार्जिलिङको है। अनि दा भाउजू हुनुहुँदो रहेछ है, हस्बेन्ड वाइफ हुनुहुँदो रहेछ। उहाँ आज लाचुङै जानुभएको रहेछ है। अनि हजुरले चाहिँ मेरो भिडियो हेर्नुहुँदो रहेछ, भाइ तिम्रो भिडियो हेर्छु नि तर मैले सब्सक्राइब चाहिँ गरेको छुइनँ ल भन्नुहुँदै थियो है। सब्सक्राइब पनि गर्नुभयो, धेरै धेरै धन्यवाद है। बाटो त गएको छ है, यस्तै हो अब। अहिले लाचुङ लाचेनमा है हेभी भिड छ अरे टुरिस्टहरूको। यहाँ त यो ठुलो गाडीको पछाडि हिँड्नु हुँदैन त हौ। गाइस है, हामी सङ्कलमको पारिपट्टि आइपुग्यो है। यो कताको ब्रिज भत्किएको कारणले गर्दा चाहिँ हामी यहाँ आउनु परेको है, जङ्गुको बाटो। यो कता ब्रिज भत्किएको छ नि यहाँ, न डाइरेक्ट आउनु परेको, सिधै आइहाल्थ्यो नि, यत्रो लामो घुम्नु पऱ्यो होइन हामी। Welcome to Jangu. ल उकालो उकालो उकालो, हामी अहिले पनि मङ्ग्याङकै छेउछेउमै छ। यो पुल नभत्के भए यतिखेर हामी माथि टुङ चेकपोस्टहरू पुग्थ्यो होला नि है। बाटो त माथि नागा फल्सबाट छिट्टो हो नि, सिधै टुङ पुग्छ। तर बाटो चाहिँ अप्ठ्यारो छ, अस्ति झन् अप्ठ्यारो छ, अहिले झन् पानी परेर यस्तो चिप्ली छ कि बाइकको गाडीहरू सबै प्रायः यहीँबाट हिँड्दो रहेछ। त्यही भएर हामी पनि यहाँबाट हिँडेको। अब भोलि बिहानै छिटो छिटो उठेर राइड सुरु गरेर घुमेर बिहान छिटो घुमेर चाहिँ छिट्टै फर्किनुपर्छ यो बाटो है। अब यो टर्निङ छ नि, कम त अप्ठ्यारो छैन, यो डाँडा टाँडा चढेर जान्छ नि, डाँडाहरू पर्खिनुपर्छ। डाँडा भाउजू छ है हाम्रो दार्जिलिङको। अब चुङथाम 39 किलोमिटर यहाँदेखि, लाचुङ 61 किलोमिटर। यहाँ चाहिँ वे टु अप्पर जङ्गु जाँदो रहेछ। त जङ्गुमा नि घुम्ने जग्गाहरू छ भनेर सुनेको थिएँ है, तपाईँलाई थाहा छ भने प्लिज कमेन्ट गर्नु होला है। जङ्गुको कोही मान्छेहरू छ मलाई इन्स्टातिर म्यासेज पनि गर्नु सक्नुहुन्छ है, म आउँछु नि जङ्गु पनि एक्सप्लोर गर्नु है। तर मलाई थाहा छैन जङ्गुमा के छ भनेर है। त्यस्तो बेसी पानी पऱ्यो भने यो बाटो कस्तो चिप्लो हुन्छ होला। धन्न पानी परेन, घाम लाग्यो है। अनुपम सरले धन्न राइड सुरु गर्दाखेरि चाहिँ घाम चाहिँ लाग्दिन्छ हौ, यति चाहिँ ढुक्क लाग्छ हौ।
स्टलहरू यहाँ पनि छ है। Tea and coffee available here. कस्तो सफा पानी हेर्नु न, आम्मामा खोलामा निलो पानी हेर्नु, महानिलो पानी। लास्ट टाइम भन्दा नि यस्तै निलो थियो, अहिले निलो छ है। यो बाटो चाहिँ गाई चाहिँ साह्रै अप छ कि, धन्न अहिले ऊ मिरर लगाएको रहेछ है यो, तर यो लगाएको रहेछ, राम्रो भयो है। फेरि माथिबाट गाडी आयो भने पुरा प्रब्लम हुन्छ है। फेरि लास्ट टाइम एउटा गाडीले पछाडि कन्डमै हरेन लागेको लागेको गर्दै थियो नि हौ, इदी गरिदिएको त्यो ड्राइभरले मलाई, हामीलाई। अब यसरी टर्निङ काट्नु साह्रो पर्छ, गाडी आउँदैछ तल, बाइक ए यसरी प्रब्लम हुनसक्छ है। यो मिररमा धन्न देख्दो रहेछ मजाले होइन, दामी है, दामी लाउनु भएको छ। यस्तै छ बाटो गाइस। डब्लुबीको राइडर ग्रुप्सहरू यहाँ रहेछ है, एक ग्रुप राइडर्सहरू छ। यसो हात हलाउँ भनेको त गाडी ठिक्कै आइपुग्यो माथिबाट। अहिले बाटोमा भेटिहाल्छ है। ऊ तदेखि आएको आएको छ आएको, गएको छ गएको, कता हो कहाँ हो है। गाइस है हामी यो भिरको बाटो आइपुग्यो है। यो भिरको नाम चाहिँ मलाई थाहा छैन होइन। ऊ पर दामी जग्गा छ, एउटा स्पट छ, बसेर फोटोसोटो खिच्ने जग्गा छ है। ऊ नागा फल्सको बाटो त ऊ पारि रहेछ ऊ, अहिले उही देखेँ त मैले। त्यो बाटो खक्कर खनेको छ कि, उही कस्तो खराब छ गाइस। तर मलाई चाहिँ मजा आउँछ एडभेन्चर गर्नु लागि चाहिँ कि, तर पानी परेपछि त गाह्रो हुन्छ, रातो माटोमा कस्तो चिप्लिन्छ। ऊ पारिबाट यो बाटो पनि टुङ पुग्छ, त्यो बाटो पनि टुङ आइपुग्छ हो। टुङ चेकपोस्टमा चाहिँ हामी भेटिन्छ। ऊ दा भाउजू चाहिँ लाचेन जाने कि लाचुङ जानेमा कन्फ्युज भइरहनु भएको रहेछ है, खै कहाँ जानुहुन्छ थाहा चाहिँ छैन होइन। ऊ माथि गाइस है कस्तो मजाको स्टेप बाई स्टेप फल्स रहेछ। के फल्स हो त्यो? ड्रोन सोन भए त यस्तो पठाउनु हुन्थ्यो नि हामी पनि है, छैन। किन्नु पर्ला है, पैसा जोडेर हुन्छ कि के गरेर हुन्छ है। हाम्रो दिदीहरू यहाँ काम गर्नु हुँदो रहेछ है, ह्याट्सअप है सबै दिदी दाजुहरूलाई यहाँ अङ्कलहरूलाई यहाँ काम गर्नुहुने यस्तो जग्गामा है। भुइँ पानी परेर कतिखेर पहिरो जान्छ है, गाह्रो छ नि यहाँनिर काम गर्नु है। बाटो सानो छ, अलिकति जोगिएर हिँड्नुपर्छ है एकदम। गाडीलाई पनि पास दिने टाइपको, बाइकलाई पनि पास दिने टाइपको पाराले हिँड्नुपर्छ है, दुइटै ड्राइभर राइडर मिलेर होइन। कस्तो कस्तो डरलाग्दो बाटो छ यहाँनिर अन्त, सानो भरे गाडी कुदेको कुदेकै यस्तै हो नि बाटो गाइस है। आजको त फुल मोटर ब्लक हुन्छ, फुल मोटर ब्लक। अब भोलि चाहिँ जिरो पोइन्ट घुम्नुपर्छ, युमथाङ घुम्नुपर्छ। युमथाङ एकदमै गाइस है फुल फुलेर दामी भएको छ अरे, त त्यस्तो फुलेको छैन अरे, तर दामी चाहिँ दामी भएको छ अरे। युमथाङ त अब the valley of flower त्यसै भनेको होइन नि होइन। यो टाइम पिक सिजन हो। लास्ट टाइम म मे 16 तारिक गएको थिएँ, त्यसलाई फुलै सबै झरिसकेको थियो भन्नु कि या सुकिसकेको थियो भन्नु कि के भन्नु, अब मरिसकेको भन्नु, थिएन फुल है, कता कता मात्रै थियो। ए फुल पनि फुल्दो रहेछ है भन्ने मात्रै भएको थियो हो। यसपालि चाहिँ अलिक फुलेको छ अरे, यसपालि त होइन, यो टाइमै हो फुल फुल्ने। Let's see है कतिको देख्न पाइन्छ। अनि भगवान्सँग प्रार्थना छ है, सेफली गएर सेफली फर्किनु पाऊँ, अन्त पानी नपरिदियोस् है। कसो है मजाको यो नागा फल्सहरू देख्दो रहेछ है, जुन चाहिँ हामी आउनुपर्छ नि मङ्गनदेखि माथिबाट, त्यो रुट हो है। यहाँ पारि ऊ फल्स पनि देखिरहेछ, म अस्ति हिँडेको बाटोहरू सबै देखिरहेछ है। तर रातै रातो छ हो, अन्त पानी पऱ्यो भने साह्रो पर्छ भनेर नगएको त्यो बाटो गएको भए यतिखेर म पुग्थेँ कहाँ। त्यस्तो नराम्रो देखेको छैन यहाँबाट, अब कुद्दाखेरि पनि देख्छ है। आज त मलाई टुङ पुरा टाढो लागिरहेछ हौ, टाढो भन्दा पनि महा टाढो लागिरहेछ। यहाँ पर भिरमा बस्नुपर्छ ल, दामी छ जग्गा।
आइसाले यो मलाई यो जग्गा चाहिँ हेभी स्केरी टाइप अनि डर स्केरी टाइप अनि मजा लाग्छ है। यो बस्नु न, क्या डरलाग्दो छ यो जग्गा। यहाँ बस्नु न, गयो यहाँ बस्नु न भनेको सुनेन रहेछ उनीहरूले। ए
ल त गाइस है, यो भिरको नाम चाहिँ के मलाई थाहा छैन है। मैले अस्ति एकजनाले कमेन्ट गर्नुभएको थियो पहिलाको भ्लगमा, मैले बिर्सेछु अहिले है। सो एकदम डरलाग्दो छ यो भिड चाहिँ, कस्तो खतरा भिड छ गाइस, साँच्ची ढाडेन कि। हेर्नु न आफै, यो ढुङ्गालाई चाहिँ अब काटेर बनाएको बाटो छ गाइस। कति चाहिँ साह्रो पर्यो होला यो काट्ने ह्याट सबै जसले बाटो काट्यो नि, आम्मा चट्याङ छ पुरै, चट्याङलाई चाहिँ भिर काटेर चाहिँ बनाएको छ बाटो यो। ए खतरनाक खतरनाक बाटो बनाएको छ नि गाइस है। दाजु र भाउजूले यहाँ बस्नुपर्छ भनेको गइहाल्नु भयो उनीहरू है। हर्न नआउँदा लाउँदा पनि गइहाल्यो। सो म एकछिन बसेको छु है, एकदम चाक दुख्यो है। ब्यागै हेर्नु न, मैले ब्याग कत्रो बोकेको छु लु। आम्मामा, हाम्रो राइडरहरू अघि तल देखेको राइडरहरू आउँदैछ। ए safe ride, safe ride, safe ride. Guys, all the राइडर्सहरू है, all the way from WB West Bengal. म चाहिँ एकछिन बस्छु यहाँ ल। ल त गाइस, ऊ दारा भाउजू फेरि आउनुभएछ पछाडि है। मैले दारा भाउजूलाई अगाडि भन्थेँ यहाँ बस्नुपर्छ भनेर, दाले यहाँ रोक्ला रोक्ला गर्नुहुँदै थियो, फेरि गइहाल्नु भयो है, फेरि फर्केर आउनुभएछ है। सो एक दुईवटा फोटोहरू भिडियोहरू हामीले यहाँ गऱ्यो भर्खर।
ल त चाहिँ भिरबाट यो कुन चाहिँ भिर भन्छ हौ, त्यो भिरबाट निस्केको अवस्था है। अह के को जाम गाइस, हेर्नु कस्तो मजाको छ यो हेर्नु न यो है गाइस। पानी पऱ्यो भने यहाँ त केही पनि हुँदैन तपाईँहरूलाई, पानी पऱ्यो भने चाहिँ ओत लाग्ने जग्गा है यो, सिक्किम गभर्मेन्टले बनाइदिनु भएको दामी छ है जग्गा। सो दा र भाउजू चाहिँ लाछेन जानुहुन्छ अरे है। अघि उता कहाँ जाने कहाँ जाने भन्नुहुँदै थियो, दा चाहिँ लाछेन जानुहुन्छ अरे है। दा चाहिँ पहिल्यै घुम्नु भएको रहेछ गुरुरङबा, फेरि ऊ भाउजूसम्म जानुहुन्छ अरे आज लाछेन साइड। अनि म जानुपर्छ लाछुङ। हट्टेरिका बाटो सानो हुनु नि। अब टुङ चेकपोस्ट आइपुग्नु लाग्यो हामी हो। टुङ चेकपोस्टमा हामीले डकुमेन्ट बुझाएर नागा फल्सबाट आयो भन्दा डाइरेक्ट टुङ चेकपोस्टमा हो नि पास दिने त, अरू कहीँ दिनुपर्छ, सिधै टुङ चेकपोस्टमा दिनुपर्छ। साङक्लाङ र जङ्गुबाट आयो भने चाहिँ त्यहीँ बुझाउनुपर्छ है, साङक्लाङमा बुझाउनुपर्छ एउटा, नभए जङ्गुमा बुझाउनुपर्छ। के साह्रो जोगायो गाडी आम्मामा यो ड्राइभरले साह्रै जोगायो त, आफ्नै गाडी होला कि न। टुरिस्टहरूले यति साह्रो टुरिस्टहरूले फाल्टु ड्राइभरले यति साह्रो जोगाउँदैन नि। तपाईँहरू अहिले नर्थ सिक्किमको प्लान गर्नुहुँदैछ भने चाहिँ है यही बाटो आउनु होला है, यो जङ्गु बाटो होइन, साङक्लाङको बाटो आउनुभयो भने साङक्लाङकै हो जङ्गुबाट आउने बाटो चाहिँ ती जोडिन्छ। तर साङक्लाङको मेन पुल चाहिँ बन्द भएको छ है, जुन चाहिँ मङ्गानको त्यो पेट्रोल पम्पदेखि ओह्रालो झर्ने बाटो चाहिँ त्यो चाहिँ अहिले ब्रिज बनाउँदैछ। अनि उताबाट नागाबाट पनि जाँदा हुन्छ, तर नागाको बाटो चाहिँ अलिकति खराब छ, पानी पऱ्यो भने महा खराब हुन्छ है, त्यही कारण त्यो बाटोलाई अहिले मान्छेले प्रेफर गरेको छैन है। यो बाटो त पानी पऱ्यो भने अलिकति अलकत्र छ नि, त्यो बाटो त छँदै छैन अलकत्र अन्त होइन। अन्त पासेसहरूको लागि चाहिँ के पऱ्यो भने चाहिँ है नम्बर डिस्क्रिप्सनमा छ हाम्रो सपना ट्राभल्सको गौरव भाइको, उसलाई कल गरेर तपाईँले पासेसहरू बनाउन सक्नुहुन्छ है। हामी टुङ चेकपोस्ट आइपुग्यो, यहाँ चाहिँ चेकपोस्ट छ है टुङ। नागा फल्सबाट आउने बाटो चाहिँ तल्लो बाटो है, अनि यो साङक्लाङ र जङ्गुबाट आउने बाटो चाहिँ यो साङक्लाङ र जङ्गुको बाटो चाहिँ यो, नागाको चाहिँ यो है। अब यहाँ हामीले पासेसहरू बुझाउनुपर्छ, खासै त गोप्रो लुकाउनु पर्छ भन्थ्यो। उकालो उकालो, यहाँ त गोप्रो लुकाउनु पर्छ, मार्छ होला। यहाँ राखिदिनु। ए गाइस किन किन मलाई हातमा जिरिङ जिरिङ गर्न लाग्छ, अस्ति नै खेप लाग्यो त, आज नै खेप लाग्यो है। गाइस चाहिँ चुङथाङ आइपुग्नु लाग्यो अवस्था है। सो टुङ चेकपोस्टदेखि चाहिँ मैले भ्लग गरिनँ है, त्यहाँ ठिकै चेकपोस्टमा क्यामेराहरू एलाउ पनि छैन है, गर्नु हुँदैन होइन। त्यही हो गाइस है। अहिले चाहिँ म मेरो फोनबाट भ्लग गर्दैछु। अनि चेकपोस्टमा चाहिँ गाइस है हाम्रो भ्युवर्स रहेछ गाइस, हाम्रो फ्यामिली मेम्बर्स रहेछ है। त्यहाँ पुलिस दा चाहिँ, भाइ तिमी चाहिँ के साह्रो आएको बताउ, कति साह्रो आएको भाइ आम्मामा अरे मलाई कि। अब त्यस्तो जग्गातिर चाहिँ हामीले मोटो भ्लगहरू गर्नु मिल्दैन है, भ्लगहरू गर्नु मिल्दैन। फोनबाट चाहिँ एलाउ छ अरे पुरै, खास फोनबाट चाहिँ एलाउ नहुनु पऱ्यो। फोनभन्दा गोप्रोभन्दा फोन एकदम बेसी स्ट्रङ हुन्छ है। गोप्रोमा जुम गर्नु मिल्दैन, गोप्रोको फुटेज जुम गरेर हेर्दा फाटिहाल्छ। फोनको त ऊ माथिको जुम गरेर हेर्नु मिल्छ होइन। फोन पुरा स्ट्रङ छ नि हौ बुइ, के गर्नु त अब गाइस है, यस्तै छ जिन्दगानी। अब बिस्तारै बिस्तारै त्यहीँ टुङ चेकपोस्टमै गोप्रो क्यामेरा राख्ने जग्गा बनाउँछ अरे। अहिले त्यहीँ लेखेर चाहिँ यत्रो ठुलो बोर्ड लगाएको छ है, गोप्रो ड्रोन अन्त क्यामेराहरू एलाउ छैन भनेर लेखेको रहेछ है, बोर्ड लगाएको रहेछ। अब कहिलेदेखि चाहिँ त्यहाँनिर राख्ने पनि बनाउँछ अरे, लकरहरू बनाउँछ होला। त्यहाँदेखि चाहिँ गाह्रो पऱ्यो मोटो भ्लगरहरू, त्यहाँदेखि आउँदैन होला मोटो भ्लगरहरू यो साइडतिर। गाइस ऊ चुङथाङ ड्याम, चुङथाङ ड्याम फुटेको गाइस यही हो है। हजुर कस्तो डर भएको छ है।
पानीको छाला चाहिँ कस्तो भयो होला यहाँनिर है?
त्यही त, यहीँदेखि त खतरा भएर गएको त ओह्रालो। गाइस फुलहरू नि, अब यस्तै फुलहरू माथि युमथाङमा देख्न पाइन्छ है। अहिले फुलको सिजन छ है, फुलै फुल, भित्रभरि पनि फुलै फुल होइन। 2023 को अक्टोबर 4 को है ब्ल्याक डे हो यो है। एउटा यो के भन्नु अब, यो हिस्ट्री इतिहास रचेर गएको छ है। सिक्किममा सबभन्दा ठुलो फ्लड आएको। सो गाइस है welcome to Chungthang. कत्रो हल्ला आम्मामा, कस्तो डरलाग्दो रहेछ नि यहाँ त फेरि। अम्बो हो, भिड ढुङ्गै डल्लै खोपेर बनाएको बाटो जस्तो रहेछ, ए बनाएको खोला जस्तो रहेछ नि। सो गाइस चाहिँ चुङथाङ बजार आइपुगिसकेको अवस्था। अस्ति एउटा भिडियो हेरेको थिएँ, यहाँनिर के भइरहेको थियो यहाँनिर चुङथाङ है। अहिले त मजाले रिकभर भइसकेको छ है चुङथाङ पनि निकै। Indo Tibetan border police force यो है ड्रेसहरू। चुङथाङमा चाहिँ मैले बेसी लास्ट टाइम आउँदा पनि खट्टु दोकान मात्रै बेसी देखेको थिएँ, यसपालि पनि खट्टु दोकान मात्रै देख्छु त म त। चुङथाङ पनि एउटा सानो बडे टाउन हो है, मेन टाउन हो यो पनि। तपाईँ गुरुडोङमा जाऊ या जिरो पोइन्ट जाऊ, यहाँ निस्किनै पर्छ है, यहीँबाट जानुपर्छ। गुरुद्वार नानक गुरुद्वार पनि रहेछ यहाँनिर है। ल दाजु र भाउजूसँग सफर पनि यहीँ होला।
र त यहाँ हो नि त है, तिमीहरू यता है।
हजुर मेरो उता जानुपर्छ, तपाईँहरू उकालो जानुपर्छ। यो डाँडाको पछाडि पछाडि जानुपर्छ।
यता त छिटो हो नि।
लाचुङ लाचुङ अलिक छिटो होस् होला हौ।
मैले पनि याद गरेको कि यताभन्दा यता कता कता छिटो लागेको कि।
हजुर अलिक छिटै जस्तो लाग्यो।
ल
हुन्छ दा, म तपाईँ भरे म्यासेज गर्छु नि है दा, फोटो र भिडियो पठाइदिनुहोस् न। हुन्छ भाउजू, हुन्छ, मजाले घुमेर आउनुहोस् है। भोलि यो बाटो भेट्छ होला हामी माथिर झर्दाखेरि। हजुर हजुर, हुन्छ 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 भाउजू। ल त गाइस दाजु र भाउजूसम्म नै सफर यहीँसम्म थियो। हामी तल सामदोङदेखि चाहिँ हामी भेटेको है। हामी जानुपर्छ ए लाचुङ पुगिहाल्यो है। ए कटौ युमथाङ लाचुङ सबै यता पर्छ है हाम्रो। ल एकछिनमा पनि रमाइलो भयो दाजु र भाउजूसम्म है। निरज जस्तो लाग्यो, दाजुको नाम निरज प्रधान है।
हो कि होइन, बिर्सेँ मैले। निरज प्रधानै होला हौ। उहाँहरू जानुभयो उकालो है। भोलि फर्किँदाखेरि दाहरू माथिबाट फर्किन्छ, म यता फर्किँदा भेट्नु सक्छ है। दाहरू गुरुडोङमा घुमेर चाहिँ भोलि यता लाचुङपट्टि घुम्नु हुने अरे नि होइन। म चाहिँ लागेँ लाचुङ 21 किलोमिटर, 21 किलोमिटर। लु म छिटो पुगेछ भने कटौ पनि जान्छु ल। अब तुफान माथि एउटा फल्स भेट्छ, अमिताभ बच्चन फल्स भन्दै थियो, कुनै याद छैन अब खास चाहिँ है, त्यसै भन्छ प्रायःले, लास्ट टाइम घुम्दाखेरि त्यसै भनेको थियो। ल बाटो दामी है। आमा दामी छ त बाटो त है गाइस, बाटो वास बबाल बबाल बाटो गाइस। टर्निङ काट्यो यतिकै उकालो, ओह्रालो भए त काटिन्छ होला कि, उकालो काट्नु सक्दैन नि। कस्तो मजाले फुल फुलेको हेर्नु न यहाँ भित्तातिर हेर्नु फुल गाइस। अब हेर्नु न फुलदिङ हुँदैछ यहाँनिर हो। यो टाइम चाहिँ फुल फुल्ने सिजन हो नि युमथाङ लाचुङ साइडतिर गाइस होइन। रोडको डिलमाथि फुलै फुल, फुलै फुलको बगैँचामा मेरी माया, सरमै लाग्ने कुनै के जाति मेरी माया। यसपालि न्युज बनाउनुपर्छ ल यो माथि फुलको बगैँचामा गएर ल गाइस है। हेर्नु भित्र भित्र त स्विमिङ पुल जस्तो छ त। Welcome to Lachung checkpost, Lachung checkpost. भित्र हेर्नु भित्र। मलाई तिर्खा लाग्यो हौ, चिसो खानु मन लाग्यो पानी। कहीँ दोकान छ भने सानो कोक किनेर खाइदिनु पऱ्यो। कस्तो है ढुङ्गा ढुङ्गा छैन आम्मा, माथि माथि हो हिमालयको कोखैमा। आम्मा उयो ढुङ्गामा हेर्नु न रुखहरू उम्रिरहेछ भिरको है, ढुङ्गाको भिरमा चाहिँ रुख उम्रिँदाखेरि है कस्तो मजा देख्दो रहेछ। हिमालयको कोखैमा पर मेरो सानो सानो गाउँ होइन गाइस। गाइस म जब राइड गर्छु नि, राइड गर्दाखेरि मलाई भ्लग पनि गर्नुपर्छ है, अनि मजा लाग्छ यसरी राइडमा हिँड्दाखेरि चाहिँ होइन। राइडमा जाँदैछ अरे भ्लग गर्नु पाएन भने त गाह्रो इस्यु छ नि गाइस है, मजा आउँदैन नि। म त भ्लगिङ, मोटो भ्लगिङ र राइडमा चाहिँ गाइस है सुकुन मिल्छ कसम नहालेन गाइस। अम्बो हेर्नु न माथि क्या मजा देखेको है, बहुत सुन्दर रे। त्यस्तो हुन्छ गाइस है। मलाई चाहिँ दुइटा, मलाई चाहिँ लाइफमा त्यति चाहिँ होस्, मोटो भ्लगिङ होस् अनि राइड गर्नु पाओस्, अनि घुम्न पाओस्, एक्सप्लोर गर्नु पाओस् है, जानी नजानी भए पनि बोल्न पाओस् होइन, त्यति नै मलाई सुकुन। गुराँस, गुराँसको फेद मुनि यहाँतिर चाहिँ गुराँसहरू गाइस है, झुकेर पनि टिप्नु हुँदैन, दर्रो फाइन तिरेको हुन्छ नि फेरि। हट, यो त कस्तो डर ढुङ्गाहरू आम्मामा। यहाँ पारी हेर्नु कस्तो मजाको चौर छ हौ, त्यहाँनिर याक्साहरू होला कि त्यो पहिला पहिला है, कस्तो मजा मजाको टिक्रिक टिक्रिक घरहरू छ हौ त्यहाँनिर। यी घर त होइन होला, याक्सा होला त्यो मेबी है, सानो सानो है, 1 2 3 4वटा है जङ्गलको बिचमा है चौरमा चाहिँ याक्साहरू हुँदाखेरि कस्तो मजा देख्दो रहेछ। याक्सा नै होइन त्यो घरै जस्तो छ, घर नै बनाए जस्तो है। यो छ नि यस्तै टाइपको छ हौ पारी, उपारि त घरै जस्तो छ, उपारि त गाउँै जस्तो देख्दैछ। थियो कि के हो, याक्सा हो कि के हो है, त दामी देखिरहेछ गाइस है। दामी ड्रोनहरू भए क्यामेराहरू भए दामी हुन्थ्यो नि, छैन केही पनि अब आफ्नोमा त। गाइस हामी अमिताभ बच्चन फल्स आइपुगेको अवस्था है। I don't know यो फल्सको नाम चाहिँ के हो, तर अमिताभ बच्चन भन्दो रहेछ है। यहाँ यहाँ 10 रुपियाँ पैसा पे गरेर चढेर जानुपर्छ माथि। क्या मजा छ है, यहाँ नि मजाले सजाएको रहेछ।
यो पछाडि गीत बजाएर है कपिराइट आउँछ होला है। सो एन्टर चाहिँ पहिला 10 रुपियाँ चाहिँ अहिले 20 रुपियाँ भएको रहेछ है। यहाँ जानु लागि चाहिँ सो अलिक सजाएको रहेछ है अहिले चाहिँ। यो कपिराइट आउँछ होला हौ। यो मजाले डेकोरेट गर्नुभएछ है। यहाँ बस्नुपर्ने छ, शीतल भयो, क्या शीतल भयो नि गाइस है। यो चाहिँ एल के भन्छ अमिताभ बच्चन फल्स अरे। लास्ट टाइम आउँदा याद सुनेको है, तर खास फल्सको नाम चाहिँ के याद छैन है। योहरू मजाले लगाएछ नि है, पोहोर थिएन यस्तो। ए सरे म यहाँ आम्मामा, यो आर्टिफिसियल कस्तो मजा लागेछ है। पछाडि हेर्नु कस्तो मजा देखेको। थकाए रे बाबा, थकाए रे।